ए घरमा खासै हुँदैन काम ड्याडी, राम्री केटी छ भने जाम ड्याडी। केटा मान्छेलाई त यति गाह्रो हुन्छ। अब जस्तै मलाई मेरो बुढीले यति तनाव दिन्छ, एउटा केटा मान्छेलाई राम्री केटी देखेर यसो हेरेन भन्दा त त्यसलाई बिरामी भयो। यो जापानमा प्रोग्राममा जाँदा नि एउटा यस्तो राम्रो केटीले हेरिरहेको थियो मलाई, दोहोरी साँझमा काम गर्छ नि त्यो केटीले भन्ने भइहाल्छ कि।
हजुर।
त्यही घर बस्ने, दोहोरीमा काम गर्ने त कहाँ गति लेख। कहिलेकाहीँ त्यो पानी सानी छुन नदिँदा चाहिँ त्यो हुन्थ्यो कि छ्या हामी किन यस्तो जात भएको होला है भन्ने चाहिँ हुन्थ्यो। नैनीताल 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 घुमिआयो रेल घुमिआयो रेल, आँखै लाउने कालो गाजल बुलबुलेलाई तेल नैनीताल हो नैनीताल।
शङ्करजी, यहाँलाई हट टक्स विथ सृजनामा धेरै धेरै स्वागत छ।
Thank you so much.
आरामै हुनुहुन्छ?
एकदम ठिक छ, हेरिरहेको मैले तपाईँको। सो अहिले चाहिँ यहाँ सँगै यसरी गफ गर्नु पाउँदा मलाई एकदम खुसी लाग्यो कि।
ओके, यहाँको नयाँ गीत पनि आएको छ होइन?
नयाँ गीत आएको छ नैनीताल, जस गइरहेछ, हेर्दै गर्नुभएको छ।
हजुर, गइरहेछ राम्रो। रेस्पोन्स कस्तो पाइराख्नु भएको छ यहाँले?
रेस्पोन्स एकदमै राम्रो, मौलिक गीत भनेर सबैले भनिराख्नु भएको छ। अनि कता कता यो चाहिँ एकदमै मौलिक गीत हो, पहिला पहिला गाउँतिर गाउने गीत हो। अनि कता कता नेपथ्यको त्यो उसँग मिल्दो रहेछ कि के अरे नाम पनि आएन, त्यो थेगोसँग मिल्दो रहेछ।
हजुर हजुर।
एउटा दुइटा कमेन्ट त्यस्तो पनि आएछ। तर यो चाहिँ मौलिक गीत हो, मैले मेरो सिर्जना भनेर राखेको छैन, अनि यो चाहिँ सङ्कलन हो भनेर राखेको चाहिँ त्यस्तो फरक नपर्ला।
ए ए ओके, कमेन्टहरू कस्तो पाइराख्नु भएको छ यहाँले?
एकदमै राम्रो, कस्तो पोजिटिभ आहा सबै कमेन्ट।
पोजिटिभ? नत्र तपाईँको कमेन्टहरू हेर्ने हो भने लगभग नराम्रै कमेन्टहरू भेट्न पाउँछौँ कि?
त्यो गीतमा चाहिँ राम्रो कमेन्ट आएछ। अनि कोही कसै पोडकास्टतिर पनि राम्रै आएको, कसैमा कसैमा नराम्रो आएको।
हजुर हजुर।
के हुन्छ है मान्छेहरूलाई, बढी हाँसोस् भनेर कसैले कमेन्ट गर्नुहुन्छ, कसैले हाँस्नु दाइ तपाईँ हाँसेको कति राम्रो हुन्छ भनेर। म कसको विश्वास गरौँ? म कसको विश्वास
आफूलाई के लाग्छ, हाँसेको राम्रो कि?
होइन, मलाई त मैले जे गरेँ पनि मनै पर्ने भयो नि त आफूले।
हजुर
जिन्दगीमा भन्दा नि मान्छेलाई आफूभन्दा स्पेसल, आफूभन्दा प्यारो कोही पनि लाग्दैन कि अरू, होइन? मलाई त मैले जे गरेँ पनि राम्रै लाग्छ नि, राम्रै लागेर गर्ने त हो नि।
हजुर हजुर।
अनि नराम्रो लागेको चिज त मैले गर्दिनँ होला नि त। त्यही भएर मलाई चाहिँ राम्रो लाग्छ। अब यहाँहरूले पचाउन सक्नु नसक्नु त्यो आफ्नो कुरा हो, अब के भन्ने त होइन। हो त, अब मैले मजाले हाँसेर गीत गाउँदैछु भने कसैलाई राम्रो लाग्नुहुन्छ, राम्रो लाग्छ, म रमाइलो लाग्यो भनेर हेर्नुहुन्छ, कसैलाई रिस उठ्छ भने स्किप गरिदिनुहुन्छ होला, त्यही त होला।
अब गीतको प्रमोसनको लागि हजुर आउनु भएको छ होइन? अनि अब गीतबाटै अझ बढी मिठास कुराहरू निस्किन्छन् होला।
आज अहिले घाँटी बस्यो।
सबै यो गायकहरूले गायिकाहरूले भन्ने यही हो जस्तो लाग्यो कि?
ए अरू कसले भन्यो?
मिडियामा आउने बित्तिकै सोझै भनिहाल्नुहुन्छ कि आज मलाई सन्चो छैन, स्वर बसिरहेछ होइन, मेडिकल गएर आएको।
घाँटी बस्यो। त्यो यस्तो छ, अत्याधिक हामी चाहिँ रातिमा, अहिले त मैले छोडेँ होइन, रातिमा गीत गाउने मान्छेहरूको दिउँसोमा घाँटी खुल्दैन कि प्रायःको, त्यो भएर नि प्रायः गायक गायिकाले त्यसो भन्ने हो कि रातभरि गीत गायो भने दोहोरीमा, अनि दिउँसोमा चाहिँ मेरो घाँटी बस्यो भन्छ नि, त्यो हो खासमा।
हजुर। ए हजुर।
मेरो नि आज चाहिँ अलिक प्रब्लम भएको कि किन अरू दिन त खासै हुन्थेन। आया
तैपनि थोरैलाई।
नैनीताल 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 घुमिआयो रेल घुमिआयो रेल, आँखै लाउने कालो गाजल बुलबुलेलाई तेल नैनीताल हो नैनीताल। यो गीत छ, अब बिस्तारै जाँदैछ, सबैजना हेर्नु होला, माया गर्नु होला, त्यही त हो।
जुन तपाईँले यो गीत ल्याउनु भयो, तर तपाईँको लाइभ दोहोरी हेर्ने हो भने तपाईँ यस्तो राम्रो गीत ल्याउनुहुन्छ भनेर त लागेको थिएन मलाई। मेरो प्रश्नै पछि हाँसिराख्नु भएको छ।
होइन, तपाईँको प्रश्नै खतरा छ। होइन, अब यस्तो हुन्छ, प्रस्तुतिकरण फरक हुन्छ कि लाइभ दोहोरी जाँदाखेरि त्यो त्यत्तिकै कसरी कुन कुन तरिकाले जाला र कुन तरिकाले दर्शकहरूले भ्याट्टै हेरेला भन्ने हुन्छ नि त लाइभ दोहोरीतिर।
हजुर।
अनि यस्तो अब सदाबार काममा त अब भोलि यो गीत त मेरो छोराले हेर्छन् होइन, भोलि पछि पछि पनि हेर्छ नि त, ए राम्रो काम गर्ने रहेछन् भन्ने त गराउनु पऱ्यो नि त।
अनि लाइभ दोहोरीमा चाहिँ छाडा गाउँदा पनि ओके।
लाइभ दोहोरीमा चाहिँ छाडै भन्ने कुरा, छाडै स्पष्टै छाडा त गाइन्न, तर अलिकति रस मिसाएर चाहिँ गाइन्छ, त्यो हुन्छ कि स्पेस।
त्यो कोठा बन्द गरेर भन्नेवाला त्यस्ता चिजहरू छाडा होइनन् भन्नुहुन्छ तपाईँ?
कोठा बन्द गरेर भन्दा नि अब कोठा बन्द मान्छे सुत्न पनि गरिरहेको हुन्छ होइन, हरेक चिज नराम्रै हुन्छ भन्ने हुन्न। अहिले हामीले यहाँ कोठा बन्द गरेर
नै तपाईँ स्वीकार्नुहुन्छ कि हुँदैन मैले केही हदसम्म छाडा गीत गाइरहेको छु लाइभ दोहोरीमा अहिले चाहिँ?
पहिला पहिला चाहिँ गएको हो, अहिले त म अहिले त अब आफूलाई पनि थाहा हुन्छ नि त कतिसम्म गाइयो हामीले भन्ने। पहिला पहिला चाहिँ हाम्रो सुशीला दिदीहरूसँग चाहिँ गएकै हो मैले, म अब त्यो चोखो चाहिँ बन्दैन, गएकै त अब के गर्ने हो त।
गाएकै हो। अहिले चाहिँ के भयो? अहिले पनि छ फाटाफुट्टा?
अहिले अब यस्तो छ, अहिले हामी स्पेसल रिले दोहोरी गाउँछौँ। रिले दोहोरी गाउँदाखेरि त्यहाँ एउटा प्रसङ्ग वाइज गीत गाइन्छ यताउति गरेर।
हजुर।
अब छाडै छाडै गाइयो भन्ने हो भने त अब हाम्रो इन्द्रजीसी दाई, शिला मम्मीहरू हुनुहुन्छ, अनि उहाँहरूले पनि जस्तै हामीले कुनै कुनै अलमलमा गीत गाइन्छ नि, त्यस्तो चिजहरूलाई रोकिदिनुहुन्छ कि यस्तो भन्ने होइन भनेर।
ए।
अनि त्यस्तो भ्याट्टै छाडै चाहिँ गाइन्न। पहिला चाहिँ सुशीला दिदीसँग चाहिँ गएकै हो कि हो।
जस्तो यहाँहरू लाइभ दोहोरीमा गाइरहँदाखेरि भनौँ न त्यो टाइममा अति नै भयो भने यो चाहिँ अलिक बढी भयो कि भन्ने आउँछ कि आउँदैन?
हजुर। अँ, त्यो मजाले आउँछ। जस्तै मैले गाएँ भने पनि यो त के भने भन्यो त भन्ने जस्तो अर्कोले भन्यो भने यो भएन भनेर काटिन्छ, त्यो चाहिँ काटिन्छ, त्यो काटिन्छ।
ए, त्यहाँनिर त्यो टुक्काहरूले।
जस्तै अब हामी चाहिँ अलिकति ठट्याउली गाइन्छ नि त, ठट्याउलीमा पनि अब त्यही भएर कहिले के गरेर गाइन्छ, कहिले के गरेर गाइन्छ, त्यो भएर मान्छेले छाडा अब त्यो ट्याग लगाइदिने। हुन त मलाई दुईचोटि लेटर पनि आयो प्रतिष्ठानबाट, गएँ दुवैचोटि होइन।
ए हजुर हजुर।
अब त्यो बेला गाइयो। अहिले चाहिँ अब त्यस्तो नराम्रो चाहिँ भएको छैन के अरे।
भनेपछि सेन्सर गरेर आउँदा पनि त्यतिसम्मको छाडा हुन्छ भनेपछि त्यो सेन्सरै नगरेर आउँदा चाहिँ कतिसम्मको छाडा हुन्थ्यो होला?
पहिला पहिला चाहिँ मलाई के लाग्थ्यो भने जसरी भए पनि मान्छेले चिन्दै हुन्थ्यो मलाई भन्ने लाग्थ्यो कि। अनि त्यो बेला अनि हाम्रो सुशीला दिदीहरूसँग गाइयो कति होइन।
हजुर।
त्यसपछि बिस्तारै गइराख्दाखेरि ओहो मैले त यस्तो गीत सङ्गीतमा दुःख गरिरहेको छु, म त सदाबहार हुनुपर्छ भन्ने हुन्छ नि त मनमा।
हजुर।
अनि त्यसपछि मैले सुधार्दै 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 आएको के। अब त्यसमा पनि के छ भने अब सिङ्गल दोहोरी गाए जाँदै जाँदैन, भ्युजै जाँदैन। मैले रुँदै गाएको गीत कसले हेरेको त नि, छ नि त मेरै युट्युबमा छ हालेको होइन।
हजुर।
रुँदै गाएको गीत कसैले हेरिदिनुहुन्न, चाहिँ 4-5 हजार रोकेर बस्छ। ए हाँसेको बिघ्न रमाइलो गरे कति जान्छ, मिलियन मिलियन जान्छ। अनि अझै अलि अस्तिदेखिको त्यो बुढी हेर्न स्ट्यान्डर्ड कस्तो छ, बुढा त भिखारी 60 लाखले हेरिदिनु भयो कि। अब त्यही शब्द मात्रै अब त्यस्तो हुन्छ, के भन्ने त कि।
हजुर। मलाई लागेको जहाँसम्म होइन, तपाईँले गाउनुभएको दोहोरीमा त्यसमा चाहिँ तपाईँले चाहिँ अलिक बढी त भनेर वर्ड युज गर्ने हो कि?
हजुर। ओ हो, गुड, कस्तो राम्रो भन्नुभयो। मैले चाहिँ बढी त नै भन्छु क्या जसलाई पनि।
हजुर।
हुन त त्यहाँ हामी तँ त र म भनेर बोलिन्छ, तर यसरी पब्लिकमा गइराख्दाखेरि मान्छेले हुन्छ नि त, याद गर्छ नि त।
हो।
तर म चाहिँ अत्याधिक त अब सलिना र म त र म, प्रकाशलाई मैले त त भन्छु, हाम्रो नवराजलाई नि त त, जसलाई नि त भन्छु क्या मैले। अनि बालचन्द दाईहरूलाई चाहिँ हत्त त भन्न अप्ठ्यारो लाग्छ, तर पनि भनिदिन्छु गीतमा त, गीतमा त भनिदिन्छु त।
ए, भनिदिइहाल्ने। ए, अनि अब प्रतिष्ठानबाट यहाँलाई लेटर आइसकेपछि अलिकति मन डरायो कि डराएन? अब चाहिँ एकदमै सतर्कता अपनाउनु पर्छ है त्यसमाथि दुई दुई पटक।
यस्तो भयो नि, मैले ननाटी भन्नुपर्दा त्यो बेला एकदमै राम्रो थियो। प्रतिष्ठानले लेटर गर्ने बेलामा ऱ्याप पनि हामीले हानेकै हो, नहानेको होइन होइन। बवाल थियो, युट्युबबाट इन्कम बवाल भइरहेको थियो होइन। त्यसपछि त मलाई त त्यो बेला मैले भ्याट्टै दोहोरी छोडिदिएँ कि, काम पनि गर्नु छोडिदिएँ, अब म युट्युबमा गर्नुपर्छ, राम्रो भयो मलाई भन्ने भएको थियो।
ए।
टक्क अनि लेटर आयो, लेटर आएपछि अब त्यो उतार चढाव भयो, बालचन्द दाईको के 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 भयो होइन, हामीलाई पनि आयो लेटर। त्यसपछि त्यो आइसकेपछि गइयो मिटिङमा, अब यताउति लेटर सेटर बुझाइयो।
हजुर।
त्यसपछि युट्युब बन्दै जस्तो भयो कि। त्यसपछि भ्युज पनि नजाने, लाइभ दोहोरीको जाँदै नजाने, हामीलाई पनि जाँगरै नलाउने गाउनलाई। त्यस्तो भयो नि त। कति समयसम्म त लगभग 5-6 महिना त ठमक्कै जस्तो भयो क्या लाइभ दोहोरी।
उहुँ,
अहिले पनि लाइभ दोहोरीमा फाइदा छैन, हामीले कति कति लगानी गरेर गर्छौँ, उठ्दैन, जाँदैन क्या अहिले भ्युज।
उम्।
पहिला पहिला त्यही कन्टेन्ट 5 लाख जान्थ्यो भने अहिले 50,000 जान नि गाह्रो छ कि।
त्यही भएर हजुरहरूले यस्तो वर्डहरू छान्नु भएको, भ्यू जाओस् भन्ने आधारमा।
अब पहिला त अब हावा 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 जस्तो पनि भयो, अनि त्यस्तो त्यो ऊ पनि नसोचेर गाइने कि। अहिले त मजाले सोचेर गाइन्छ। अहिले पनि मेरो युट्युबमा हेर्ने भने सर्लक्क हेर्नुहोस् र तेरो युट्युबको यो चाहिँ शब्द छाडा भयो भन्दा पनि पाइयो कि।
उहुँ।
अहिले चाहिँ एकदमै सोचेर गाइन्छ।
गाइन्छ। धेरैजनासँग लाइभ दोहोरी यहाँले गर्नुभएको छ होइन, सबभन्दा बेस्ट आफूलाई एकदम राम्रो लागेको कुन चाहिँ कलाकारसँग?
रेजिना दिदीले र मैले दसैँ तिहार नि फेरि आयो दसैँ तिहार मन बिगार्ने, त्यहाँ म कस्तो रोएर गीत गाएको छु, त्यही मनपर्छ मलाई एकदम।
ए, अडियन्सले रुचाउनु भएको छ?
अडियन्सले पनि कति राम्रो कमेन्ट गर्नुभयो। यस्तो छ, अब काम गर्दै जाँदाखेरि काम गर्दै नगरेर गाली नखान भन्दा त काम गरेरै गाली खान ठिक नि होइन।
हजुर।
काम गर्दै जाम, आज नराम्रो होला भोलि राम्रो होला, म त त्यही भन्छु। आज मैले मौलिक गीत ल्याएको छु, भोलि अलिकति अलिकति उत्ताउलो गीत पनि त ल्याउनु पाएँ नि मैले होइन। त्यो त गर्दै जाम, काम गर्दै जाने हो, त्यो फल भन्ने कुरा के पाइन्छ त्यसलाई नभनौँ।
उहुँ। त्यो दोहोरी लाइफमा अहिले चाहिँ एकदमै धेरैजना कलाकारहरू बस्ने अनि त्यो माइक खोसाखोस गर्ने बढी चलन रहेछ कि।
हजुर लास्टै नै अझै यस्तो पहिला पहिला त म डराउँथेँ माइक खोज्नलाई, आजकल त म त्यहाँ छ भने चाहिँ अरूले पनि दिन्छन् कि फेरि, यसले गाउँछ कि के गाउँछ त्यो भनेर दिन्छन्।
उहुँ। ए। त्यो किन रहेछ त्यस्तो, किन वास्तवमा?
आफूले भन्छ शब्द आएपछि अनि च्याप माइक खोज्ने गाउँ त अनि ल ल्याऊ भने।
ए।
आजकल चाहिँ अब मैले माइक ल्याऊ भनेपछि मान्छेले दिन्छन् कि अब यसले राम्रै भन्छ भनेर, नत्र भने पहिला पहिला चाहिँ खासै खोज्थिनँ मैले।
ए। अनि त्यो लुछाचुँडी गरेको चाहिँ त्यो हामी गरौँ है यो भनेर हो कि त्यो आउँछ?
होइन नि, त्यो
त्यो के रहेछ वास्तवमा कि?
आफसे आफ हुन्छ नि त्यो त।
त्यो अटोमेटिक त्यस्तो हो?
ल मैले गाउँछु लिएन भनेपछि च्याप्प कसैले दिन्न हुँदैन मै गाउँछु भन्ने हुन्छ नि त।
होइन, अब के थाहा, अब त्यो चल्नको लागि अहिले आर्टिस्टहरूले गरिराख्नुपर्छ नि त।
होइन होइन, चल्नको लागि
होइन, मतलब अलि
ए भगवान्,
आज यहाँ हाँसेर जाला जस्तो छ।
अब म यति हाँसेँ यसरी गाली खान्छु म।
नै त्यो लुछाचुँडी गरेको देख्दा चाहिँ मलाई यो स्क्रिप्टमै त्यो हुन्छ कि अगाडि नै यस्तो गर्नुपर्छ है हामीले होइन, अडियन्सले रुचाउनुहुन्छ भन्ने हुन्छ कि त्यो गाउँदा गाउँदै गर्दाखेरि लुछाचुँडी हुन्छ कि के हुन्छ भन्ने कि?
लुच्चाचुडी चाहिँ त्यहाँ हुन्छ, अब धेरैजना हुन्छन्। यस्तो छ क्या, अब हाम्रो ग्रुपमा चाहिँ जस्तै मेरो युट्युबमा सुटिङ गर्दा हाम्रो बालचन्द दाईको, हाम्रो श्याम दाईको, शिला म्याम, शिला मम्मीको, अनि हाम्रो अरूको पनि नवराज भाइ, हाम्रो हाम्रो सुटिङ गर्दा चाहिँ हामी एउटै स्टुडियोमा गर्छौँ।
हजुर।
अनि त्यहाँ चाहिँ हामी हामी भएपछि हामी जे पनि गर्छौँ के, लाइक अब माइक खोज्ने त म भन्ने।
उहुँ।
अर्को त्यो प्रोफेसनल काममा जस्तै गलबन्दीतिर गइयो भने अनि हाम्रो तिर्सनातिर गइयो भने त्यस्तो गर्दैनौँ फेरि, हामी एकदम बसेर आनन्द गाइन्छ।
उम्।
त्यहाँ हामीले गायो भने हाँसिदिने मान्छे नि हुन्न, त्यति रमाइलो पनि लाग्दैन कि फेरि।
उहुँ।
जस्तै मैले यता गाएँ भने त हाँसिदिने, यता बालचन्द दाईहरू शिला मम्मीहरूको टिम छुट्टै, हामी छुट्टै हुन्छ। त्यो भएपछि इनर्जी पनि हुन्छ, रमाइलो पनि हुन्छ।
उहुँ। ए, त्यस्तो त्यही भएर आफै आउँछ।
त्यही भएर हामी आफै आउँछ त्यो।
फेरि हाँस्नु है।
कस्तो कस्तो नोटिस गर्नुभएको रहेछ तपाईँले।
औ त्यो हो, मलाई त्यो देखिरहेको हुन्छ नि त, अनि मलाई चाहिँ कस्तो चासो के यो जानी जानी गर्ने हुन् कि होइन?
जानी जानी। अनि मलाई अस्ति एकजना दाइले यस्तो भन्नुभयो कि होइन, एकदम राम्रो एकदमै लेभल बनाएको कलाकारले भन्नुभयो कि अस्ति, होइन तिमीहरूको त्यो एकचोटि हेर्न आउँछु न म, तिमीहरूले त्यहाँ के गर्छौ साँच्चै न, म त्यहाँ गाउन चाहिँ होइन, म साइडमा बसेर यस्तो हेर्न मन छ मलाई त्यो भन्दै हुनुहुन्थ्यो कि
उहुँ। ए, त्यो हरकतहरू गरेर।
हरकतहरू हेर्न मन छ।
अनि यो हो, मलाई एकदमै के त्यो चासो।
तपाईँलाई पनि त्यस्तै जिज्ञासा रहेछ कि?
अनि त्यो दराम दराम चलिरहेको बेलामा त्यो विषयमा पनि यहाँले खुबै गाउनुभयो होइन?
दर्याम दर्याम भन्ने झन् सुषमालाई त यति भन्ने यति भन्ने मैले त, अनि त्यसले तँ त मलाई नखसाल्दासम्म अनि मलाई नगिराउँदासम्म कहाँ खाएको पच्छ र तँलाई भन्छ होइन।
दराम दराम सुषमाजीसँग। उम्। अँ।
हामी त त म नै भन्छ। अनि त साइडमा भएपछि त किन यस्ता शब्द आउँछन् मलाई।
ए।
दर्याम दर्यामको पाला पनि बेसरी गाइयो अन्त।
हो, मैले त्यो देखिरहेको थिएँ कि लास्टै गाउनुभएको थियो अनि एकदमै होच्याएर।
लास्टै हो कि नि त्यहाँ त जसले जसलाई मलाई नि भन्छन्, मैले नि भन्छु कि त्यहाँ त त्यस्तो क्या, मैले नि भन्छु मलाई नि मर्ने गरेर भन्छन्, मुटु छेड्ने गरेर।
उहुँ। पछि त्यो चित्त दुख्दो रहेछ कि रहेन साँच्चै?
त्यहाँ गीतमा हो, गीतपछि त्यो चित्त, गीतमा गीत गाएर चित्त दुखाउनु भने हाम्रो तारा थापा हो।
ए हो।
सरी तारा होइन, तर ताराले चाहिँ चित्त दुखाउँछिन्, मलाई किन यस्तो भनेको भन्छन् कि, मलाई किन यस्तो भनेको, मलाई चित्त बुझेन भनेर एकदम सनक्क भएर हिँडिहाल्छिन् तारा चाहिँ।
ए
अरू त्यस्तो रिसाउँदैन कहिले।
ए अब आफ्नो त छँदै नै छ, यो बाहेक जहाँ तपाईँहरूलाई बोलाउनुहुन्छ होइन, हो त्यो ठाउँबाट को इन्कम यहाँको कति रहेछ जान्न मन लाग्यो कि एउटा लाइभ दोहोरी।
यस्तो रहेछ, भर्खर भर्खर हिँड्दाखेरि अब आफैले भन्ने कुरा त हुन्न होइन, लगभग अब अरू दाइ दिदीलाई जति दिन्छन् हामीलाई पनि त्यति नै दिने हो।
हजुर हजुर, लगभग।
अब त्यस्तो अहिले दोहोरी क्षेत्रमा डिमान्डेड नै ल फल्नाको यति अरे भन्ने छैन कि।
ए
मैले जतिसम्म बुझेँ, मैले त अहिलेबाट होइन नि त, म त गीत गाउनुभन्दा पहिला पनि मैले क्यामेरामा काम गर्थेँ, खुल्दुलीको क्यामेरामा मेन क्यामेरा खिच्थेँ। त्यो बेलादेखि नै मैले आर्टिस्टहरू खेलाउँथेँ कि, जस्तै हाम्रो राजु परियार दाईहरू, सबै दाईहरूलाई मैले बोलाउँथेँ कि। अनि त्यो बेलादेखि नै अहिले यो कलाकारको यति भन्ने छैन कि, त्यहाँ रिलेसन वाइज नै हुन पायो होइन।
हजुर हजुर।
जस्तै हाम्रो अलिफहरू एकदम चलेको बेलामा मैले त्यति बेला सबैलाई त्यो सुटिङहरू त्यो भाडामा लिएर कलाकारहरू मैले बोलाइदिन्थेँ कि त्यो बेलादेखि नै।
ए
अनि त्यो बेलादेखि नै यसको रेट यति भन्ने चाहिँ हुँदैन कि, के चाहिँ हुन्छ भने ल है खासै खर्च छैन यति हो भन्ने हुन्छ, ल आजको ऊ राम्रो छ यति है भन्ने चाहिँ हुन्छ, यति नै भन्ने चाहिँ हुँदैन। तर समग्रमा
ओके। त मन्थली इन्कम चाहिँ कति छ त यहाँको?
मन्थली इन्कम त के इन्कम देखाउने हो र, केही छैन, त्यही युट्युबबाट आयो।
केही न केही त होला, नत्र त कसरी काठमाडौँ जस्तो ठाउँमा सर्भाइभ गर्नै गाह्रो छ।
यस्तो छ अहिले चाहिँ मेरो एकदम म काठमाडौँमा बस्न सक्ने चाहिँ यही लाइब्रेरीले बनाएको छ होइन। महिनामा केही नभए पनि 10-12 दिन सुटिङ हुन्छन्, बोलाउँछन् होइन, बोलाउँछन्, एउटा ठाउँ गइयो भने यसो 5-7 हजार पाइन्छ, त्यही अनुसार म्यानेज भइरहेछ। त्यही हो।
अनि राम्रै हो भन्नुहुन्छ कि करियर देख्नु भएको छ कि छैन यो दोहोरीतिर?
मैले त देखिरहेको छु के अरे, ठिकै छ।
करियर देखिराख्नु भएको छ?
यस्तो छ, अब म हिजोको दिनमा कस्तो थिएँ हेर्नु, दिनभरि रातभरि दोहोरी साँझमा गीत गाउने, पाए रक्सी खाएको छ होइन, त्यहाँदेखि आनन्द भोलि गयो भोलि मजाले घर सुत्या छ, फेरि दोहोरी गएको छ, त्यस्तो दिनहरू पनि त थिए नि त। तर त्यो दिनबाट फेरि अहिले यता ठक्क मिडियाको लाइनतिर जब सबैले चिन्न थाल्नु भएको छ होइन, अनि सबैले माया गर्न थाल्नु भएको छ, कामहरू पाइरहेको छु, अहिलेसम्म यति नै छ। मैले मिहिनेत गर्दै नछोडिकन गएँ भने त भोलिका दिनमा त केही राम्रो त होला नि त, मलाई चाहिँ त्यो आश लाग्छ कि।
पक्कै, हजुर हजुर, भइहाल्छ त्यो कुरा त। तर कतिजनाले चाहिँ शङ्करजी सिङ्गल हो भन्ने पनि सोचिराख्नु भएको थियो होला कि है?
कतिजनाले सोचेको थियो होला नि अस्तिमा बुढीलाई लिएर गइदिएँ।
अस्ति रञ्जितजीकोमा त अनि भडास।
रञ्जित यस्तो, रञ्जितको र मेरो पहिल्यैदेखि अब हामी साथी नि त, अनि पहिल्यैदेखि कुरा भइरहेको थियो कि, अनि तँ एक्लै चाहिँ नआइज है भन्ने क्या जहिले नि, तँ एक्लै चाहिँ नआइज, भाउजूलाई जहिले पनि भाउजूलाई लिएर आइज भन्थ्यो।
हजुर। ए
अनि मैले रञ्जितजी त्यस्तो परेको बेलामा म आउँछु है भन्थेँ। ठ्याक्कै अस्ति गीत पनि रिलिज भएको थियो, ल रञ्जित ल भाउजू।
तर त्यो रिभिल नगरौँ भन्ने लागेन आफूलाई? आजभोलि त अब आर्टिस्टहरूले गुपचुपमै राख्नुहुन्छ नि त।
कस्तो कस्तो आर्टिस्टहरूले लुकाउनुहुन्छ, मलाई त्यस्तो लाग्दैन बिचरा, म भनेर आफ्नो पुरै त्यागेर आएको मान्छेलाई मैले किन लुकाउनु होइन त।
हजुर।
मेरो लागि मेरो घरमा मेरो बच्चालाई कति राम्रो सेटल गरेछ, कति राम्रो तरिकाले के अरे अगाडि बढाउन खोजिरहेछ, त्यस्तो मान्छेलाई छैन भन्न त पाप लाग्छ हो।
त्यही भएर जे आँट्नु भयो जे परे पर्ला।
होइन, म त पहिल्यैदेखि पनि फेसबुकतिर बर्थडेहरू विस गर्दा एनिभर्सरी विस गर्दाखेरि म पहिल्यैदेखि हाल्ने, म चाहिँ बुढी बुढी छैन चाहिँ मैले कहिले पनि भनिनँ,
त्यसो भए नोटिस त्यति साह्रो भएन।
नोटिस त्यति साह्रो भएन, नत्र म त हालिराख्ने हो बुढीको त।
तपाईँ हेर्दा त सानो सानै उमेरको हुनु देखिनुहुन्छ नि त।
सानै बिहा गरेँ अनि मैले 19 वर्ष, मेरो बुढी 18 वर्ष, म 19 वर्षको हुँदा बिहा भएको, सानै थिएँ।
ए ए हो र? भने धेरै भएछ बिहे गरेको।
धेरै भएछ, 8 8 7 8।
अहिले बल्ल अलिकति ल है बिहे गर्ने उमेर भयो है भन्ने बेला भएको छ नि त।
अहिले बिहे गर्ने बेला भएको के अरे अब।
अहिले बिहे गर्ने बेला
बिहे गर्ने बेला अहिले बा हो बुढो भयो जस्तो, छोरै ठुलो भइसक्यो, एक कक्षा पढ्ने भइसक्यो छोरै।
छोरै ठुलो भइसक्नुभयो। अनि अब अर्को बेबी बनाऊ भन्ने प्लानिङ त्यस्तो केही छैन?
प्लानिङ त अब बिस्तारै होला नि। धेरै बच्चा पाएर नि के गर्ने कि साथी, बच्चा अब हाम्रो मम्मीहरू अहिले एक्लै बस्नु पऱ्यो। ल हेर्नु न, मलाई त्यो माया लाग्छ कि मम्मीहरू जस्तै हाम्रो घरमा भैँसी ब्याएको छ अस्ति होइन, त्यो खाने कोही पनि छैन कि मम्मीलाई, त्यो मम्मीको त्यो के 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 रोग सुगर कहिले के प्रेसर हुन्छ कहिले के हुन्छ, मम्मीले खान मिल्दैन, घर खाने कोही पनि छैन कि भैँसी ब्याएर चाहिँ के गर्ने, घर कोही छैन साथमा, छोराछोरी पाएर काम छैन।
त्यो त हो। छोराछोरी पाएर काम छैन अब धेरै।
अब धेरै भन्दा नि जस्तै अब त हामी तिन भाइमा फरक फरक छौँ। त्यो मम्मी बिचरा बोले फोनमा हो, कहिलेकाहीँ त त्यो म झन् यति बिजी हुन्छु होइन, अनि भन्नुहुन्छ कस्तो बिजी हो कि त मम्मी बिर्सिने बिजी हुन्छस् त भन्नुहुन्छ कि कहिलेकाहीँ। त्यस्तो क्या अब छोराछोरी धेरै पाएर काम छैन। ज्याउ
अब यहाँहरूको त काम भनेकै त्यस्तै, कहिले राति बिहान हुन्छ नि।
कहिले राति कहिले बिहान। मैले अस्ति पनि रन्जितको भने हाम्रो काम भने अहिले म यहाँ छु होइन, अब यहीँ केही कुरा भयो भने अर्को ठाउँ हिँडिदिनु पर्ने काम हुन्छ कि, फेरि अर्को ठाउँबाट अर्को ठाउँ, त्यस्तो काम परिदिन्छ कि।
हजुर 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 हो हो
मेरो मात्रै होइन, यो मिडिया फिल्डको सबै केटा होस् वा केटीको होस् के, केटा मान्छेलाई त यति गाह्रो हुन्छ।
सबै।
अब जस्तै मलाई मेरो बुढीले यति तनाव दिन्छ, त किन यसरी हिँडिस् भनेर भने, केटी मान्छेलाई झन् कस्तो हुन्छ होला कि।
हजुर, म त्यही सोध्न खोजिरहेको थिएँ कि म चाहिँ यहाँको श्रीमतीले कतिको शङ्का गर्नुहुन्छ भन्ने मेरो प्रश्न थियो होइन। तपाईँहरूको अब कामले हो हिँड्नुपर्ने, अब फ्याट्ट अब यहीँबाट अन्त फोन आयो भने घरमा म फलान ठाउँमा जाँदैछु भनिँदैन होला होइन।
अँ
त तपाईँ त यहाँ भनेर आउनुभयो नि त, तपाईँको वाइफलाई त यति मात्र थाहा छ कि तपाईँ यहाँ आउँदै हुनुहुन्छ भनेर होइन,
अँ यहाँ त्यो यहाँ यो पछि यहाँबाट कहाँ गएको भने थाहा हुँदैन।
थाहा हुँदैन।
त्यसलाई चाहिँ के हुन्छ भने यो केटीसँग जान्छ जस्तो चाहिँ उसलाई लाग्दैन कि, कता साथीहरूसँग रक्सी खाएर बस्थ्यो कि त्यस्तो के, रक्सी खाएर हराइदियो कतै भन्ने चाहिँ पिर लाग्छ त्यसलाई, त्यस्तो हो।
ए
नत्र भने
कतिको खानुहुन्छ त, सोध्न मिल्ने हो कि नमिल्ने?
मजाले मिल्यो, अलिअलि खाइन्छ, त्यस्तो टु मच त अब कहाँ खानु र, कहिलेकाहीँ साथीभाइ पार्टी भएको बेलामा अलिअलि खाइन्छ। मलाई त्यस्तो खालको झ्याप चाहिँ हुँदैन, म
ए ठिक ठिकै।
टु मच झ्याप चाहिँ हुँदैन, ठिक्क टाइपको चाहिँ मन्द चाहिँ खान्छु म।
अनि कसरी ह्यान्डल गर्नुहुन्छ त तपाईँले आफ्नो वाइफलाई, के भन्नुहुन्छ?
सबै उसले ह्यान्डल गर्छ क्या मेरो त।
होइन, जब शङ्का गर्नुहुन्छ नि त अब त्यो टाइममा त।
ए चुप लाएर बस भन्ने हो, म त के भन्ने त, फकाउने ला बेबी टाइपको त होइन कि म त, चुप लाएर बस भन्दै सकियो।
ए ए भनेपछि त्यस्तो रोमान्टिक मान्छे पनि तपाईँ होइन?
रोमान्टिक भन्दा नि अब त्यस्तो बेलामा चाहिँ त्यति भन्छु होइन। उहाँहरू बुढी रिसाउँदा म फकाउने टाइपको गर्दिनँ कि, आफू पनि झन् रिसाइदिन्छु। अनि अब रोमान्टिक त्यो फकाउने टाइममा त फकाइन्छ नि, अब कतै घुमाउनु जाने, अब हिजो अलिअलि रिसाएकी थिएँ, ल हिँड नि त म कुर्ता किनिदिन्छु भने चाहियो नि तेरो कुर्ता, ल त त्यसो भयो त्यस्तो कि
ए ए
त्यस्तो खालको हो कि। उसलाई चाहिँ मैले फकाइदिए हुन्थ्यो जस्तो लाग्छ, मलाई चाहिँ उसले फकाइदिए हुन्थ्यो जस्तो लाग्छ कि।
हजुर।
अलिअलि झगडा पऱ्यो भने 5-7 दिनै बोल्दैनौँ नि त हामी, त्यस्तो हुन्छ नि।
ए म एकदमै माफी चाहन्छु यो भन्नका लागि चाहिँ होइन, स्पेसल यहाँको वाइफलाई। जसो बिहे त यहाँहरूको अगाडि नै भइसकेको थियो होइन, तर अहिले चाहिँ यहाँ कति ठाउँमा घुमिराख्नुहुन्छ, कति के अरे फिमेलसँग भेटघाट हुन्छ होला यहाँको, र त्यो बिचमा कहिलेकाहीँ कोही राम्रो लागेको त्यस्तो कोही भेट्नुभयो?
राम्रो त जो नि लागिहाल्छ, जो नि भन्दा नि मनदेखि यस्तो हो, प्रेम 3 पटक हुन्छ अरे कि, बुझ्नुभयो नि?
नै, मतलब मनैदेखि उसैलाई श्रीमती बनाउन पाएको भए। प्रेम 3 पटक हुन्छ।
कि
ओके, म त प्रेम एक पटक हुन्छ भन्ने सुनेको थिएँ।
एकचोटि टिनेजमा हुन्छ अरे होइन, एकचोटि चाहिँ ठिक्क बुझेपछि हुन्छ अरे, एकचोटि 40 कटेपछि हुन्छ अरे कि प्रेम त फ्याक्ट हुन्छ नि मान्छेलाई।
ओ my God.
जस्तै मेरो पनि भयो, टिनेजमा पनि भयो, कोही केटी मन पर्यो होला, बुझेर पनि कसैलाई माया गर्न पाइयो नि त होइन।
हजुर।
त्यो चाहे श्रीमती होस् चाहे बाहिरको मान्छे होस्, म बुझ्ने भएर पनि त मैले माया गर्न पाएँ नि त। पछि एउटा अझै लपार्नु पर्ने 40 कटेपछि
40 कट्यो।
तर अनेस्टली भन्नुपर्दा अहिलेको टाइममा यो अहिले ठाउँ ठाउँ गइरहँदाखेरि थुप्रै केटीहरूसँग भेटिरहँदाखेरि आँखाले एकदमै हुन्छ नि सुन्दर फुल जसरी के सजाएको।
सबैसँग त्यस्तो त कोही त लागिहाल्छ नि, आहा कस्तो राम्रो केटी यार भन्ने त लागिहाल्छ नि। एउटा केटा मान्छेलाई राम्रो केटी देखेर यसो हेरेन भन्दा त त्यसलाई बिरामी भयो, बुझ्नुभयो नि। यस्तो राम्रो केटी हिँडिरहेको छ यस्तो टाइपको त दिनु पऱ्यो नि त यार, नत्र त त्यो केटालाई सन्चो छैन हेरेन अन्त।
त्यो केटालाई
होइन, एउटा केटीलाई भयो भने टक्क ह्यान्डसम केटा जिम सिम गरे केटा टक्क बाइकमा आयो भने त यस्तो त हेर्छन् होला नि त, के हेर ओ my God भनेर यसरी त बस्दैनन् पक्कै। ल हो कि होइन भाइ हो?
चित्त बुझे जस्तो छ है हाम्रो भाइहरूलाई पनि, जो चाहिँ एकदमै आशा
आया राम्री केटी हिँड्दाखेरि त जसलाई नि मन परिहाल्छ नि। म चाहिँ जोसँग नि हाइहाल्लो बोलिहाल्छु होइन, अनि त्यो भएर फेरि त्यो त्यहीँ हाइहाल्लो हुन्छ। फेरि फेसबुकतिर है खुचुखुचु गर्ने बानी छैन कि, छैन छैन।
त्यस्तो बानी छैन। तपाईँ चाहिँ कतिको शङ्कालु हुनुहुन्छ त?
म त झन् मलाई त बुढीको प्याटर्न पनि थाहा छैन, मलाई शङ्कै लाग्दैन।
ए त्यस्तो सोच श्रीमान।
मलाई त झन् शङ्कै लाग्दैन के, बिचरा त्यो कहीँ निस्किन पनि छैन, के गर्न पनि छैन, के शङ्का गर्नु हो र।
ए
यसो नयाँ कपडा लगायो भने कहाँ जानु लाग्छ भन्यो भने होइन, जा के हो र भन्छ होइन, अनि भन न कहाँ जाने हो भन्यो भने फल्ना जाने हो भने सक्यो कि। तिनीहरू गयो तरकारी किन्नु जान्छन्, एउटा गणेश त तरकारी किन्नु जान्छन्, कहाँ जाने हो दिदी कहाँ जान्छन् गएदेखि खुबै गयो सामोसी चोकसम्म जाने बिचरा, यता यता त थाहै छैन। अस्ति अनाम नगर त मैले फर्स्ट टाइम ल्याइदिएँ, त्यस्तो थाहै छैन कि हिँड्ने भने, हिँड्ने भने थाहै छैन कि बिचरा,
ए रन्जितकोमा। सुरुमा मान्नुभयो त हामी यसरी इन्टरभ्यूमा बोल्ने हो भनेर?
कस्तो खतरा बोल्छ अनि मानिहाल्नु पऱ्यो नि।
हो मान्नुभयो? नत्र आनाकानी यसो नै हुँदैन भन्ने त्यस्तो त थिएन।
अब के भन्ने होला, भो नजाने कि भन्दै त थिएँ, तर जाम भनेर लिएर आइदिएँ।
ए फेरि रन्जित भनेपछि ओके भन्ने भयो होला।
रन्जित भनेपछि ओके भन्ने पनि भयो उसलाई, ठिक हेरिरहने नि त रन्जितको, अनि त्यही भएर ठिकै छ।
हजुर।
जति कति पोइन्ट गर्नु हो बुढीको।
यहाँले श्रीमतीको भन्दा पनि अलि अरू केटीको बढी तारिफ गर्नुभएको जस्तो छ होइन?
अरूको तारिफ त गरे होइन, अब कोही कोही चाहिँ मन त नपर्ने होइन, पर्छ, राम्रै लाग्छ।
प्रपोजल आयो कि आएन साँच्चै?
पर्पोज आए अझै नि यहाँ फेसबुकमा कति छन् छन् पर्पोज त। मलाई एकदमै राम्रो मान्छेको मैले भन्दिनँ होइन, एकदमै राम्रो मान्छेको प्रपोज आएको थियो एकचोटि।
हजुर।
उहाँले चाहिँ सिधै म चाहिँ तपाईँसँग बिहे गर्न चाहन्छु, अनि मलाई त्यस्तो यताउति नराम्रो छैन, म बिहे गर्न चाहन्छु, तपाईँ यदि सिङ्गल हो भने भन्नुभयो कि।
ए हजुर।
देखिरहेको नि त। अनि मैले होइन म सिङ्गल, अब ठिकै छ हामी साथी त बन्न सक्छौँ, तर त्यस्तो बिहे गर्ने खालको सम्बन्ध, लभै पार्ने खालको सम्बन्ध हुन सक्दैन भने उहाँ बोल्नु भएन। पछि मलाई ब्लक नै गरिदिनु भयो कि।
ए कस्तो राम्रो भनेको फेस वाइज राम्रो कि मिडियामा यसरी?
फेस वाइज राम्रो होइन, एकदम क्यापेबल सेटलमेन्ट हुन्छ नि त, एकदम सेटल भएको, इन्डस्ट्रीभन्दा बाहिरको यस्तो आर्मी पुलिसहरू टाइपको, त्यस्तो त्यस्तो राम्रो राम्रो कोही कोही राम्रो मान्छेहरू भेट हुन्छन्,
ए इन्डस्ट्रीकै कि इन्डस्ट्री बाहिर? ए हजुर हजुर। जे होस् आउँछ प्रपोजलहरू राम्रै।
आउँछ। यो जापानमा प्रोग्राममा जाँदा नि एउटा यस्तो राम्रो केटीले हेरिरहेको थिइन् मलाई, यति राम्रो यति राम्रो केटीले हेरिरहेको थिइन्, सबै प्रोग्राममा आइथिन् कि बिचरा, लास्टको प्रोग्राममा त कहाँ गइन् देख्दै देख्दैन। आया
के भनेको?
सबै प्रोग्राममा उहाँ आएर एकदम के एकदम मलाई जति बेला नि पैसा लगाइदिने होइन, कति राम्रो तपाईँ भन्ने गर्नुभएको थियो। पछि लास्टको प्रोग्रामहरूमा एउटा दुइटा प्रोग्राममा देखिनँ उहाँलाई, त्यसपछि उहाँहरूको बिचरा छुट्टी भएन होला।
भनेपछि नोटिस त तपाईँलाई नि गर्नुभएको रहेछ।
मलाई नोटिस त भइहाल्छ नि, आफूलाई कुन मान्छेले के नजरले हेरिरहेको भनेर त थाहा हुन्छ नि त, त्यस्तो हो नि त।
हजुर हजुर। ओके, तपाईँ यस्तै चुलबुले स्वभावको हो?
यस्तै चुलबुले हो कि म, यस्तै चुलबुले। अब मान्छेले जे ट्याग दिए नि पाइयो नि पाउन त होइन, म चाहिँ यस्तै चुलबुले, फेरि नबोलिकन बस्न नसक्ने, बोल्ने घिचो घिचो के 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 बोलिराख्ने खाले मान्छे हो कि, चुलबुले हो म, त्यस्तो छ।
ए है, बच्चा बच्चा बेलामा अलिक बढी नै चकचक गर्नुहुन्थ्यो।
चकचक त कति कति नि, टु म चाहिँ चकचक, पिटाइ त कति खानी खानी, त्यस्तो चकचके चुलबुले हो कि म।
ए अहिलेसम्म यहाँले एकदमै मिस्टेक हुन्छ नि, ठुलै गल्ती गरेको याद छ कुनै अहिलेसम्ममा?
अहिलेसम्म मिस्टेक गल्ती त्यस्तो छैन,
त्यस्तो याद छैन?
त्यस्तो यादै होइन। ठुलो गल्ती के गरेँ होला, गरेँ नि त्यस्तो
एकदमै मन डराएको त्यस्तो हुन्छ नि, ला के भन्ने होला अब,
छैन है त्यस्तो केही पनि।
केही छैन, जे आउँछ म ट्याकल गर्छु भन्नेमा हो।
त्यस्तो गल्ती ल मैले यस्तो गरेँ होला भन्ने चाहिँ छैन। त्यो नराम्रोसँग रक्सी आयो होला कहिले।
फाइट परेको छ कि छैन साँच्चै?
फाइट त म जान्ने भएपछि परे होइन, सानो सानो पऱ्यो होला, जान्ने भएपछि परे होइन।
तपाईँलाई कहिलेदेखि नोटिस गर्न थाले जस्तो लाग्छ?
मिडिया पब्लिकले
हजुर हजुर।
त्यही अब अलिअलि गीत गाउँदा सुशीला दिदीहरूसँगबाट गीत गाउँदा गऱ्यो होला पब्लिकले, त्यही गऱ्यो होला।
जुन तपाईँको इच्छा थियो नि म चिनियो मिडियामा या बाहिर पब्लिकले मलाई नोटिस गरोस्।
त्यो बेला बेलादेखि नै होला नोटिस गरेको,
ए त्यति बेला जब आफ्नो फर्स्ट थेगो भाइरल भयो या जे पनि लाइभ दोहोरी, त्यो टाइमको रियाक्सन कस्तो थियो यहाँको?
त्यो बेलादेखि नै होला। त्यो टाइमको रियाक्सन ओ my God म चलेँ भन्ने थियो नि त्यो बेला त, ल सबैले चिन्ने भयो मलाई भन्ने थियो। त्यसपछि बिस्तारो मेहनत गर्दै गयो, अब राम्रै हुँदै गयो। अब
सपना हो कि विपना जस्तो लाग्यो कि लागेन?
सपना हो कि विपना भन्दा नि यस्तो थियो, राधिका राउत दिदीसँग गीत गाउँदा रोकै गीत हो है त्यो पनि फेरि त्यो आज चाहिँ गीत गाएर दोहोरी गइयो, आएर सुत्यो, भोलिपल्ट हेर्दाखेरि ट्रेन्डिङ 13मा आएको थियो कि, ए ल बा सबैले चिने हाई हाई भयो भन्ने चाहिँ भएको थियो।
ए
त्यसपछि त्यस्तै रहेछ चर्चा त्यो सुरुको।
अब घर परिवारबाट तपाईँलाई चाहिँ कहिलेकाहीँ छोरा यस्तो गीत नगाइदेन भनेर भन्नुहुन्छ कि हुँदैन?
नै मम्मी त खुसी हुनुहुन्छ।
हो? ए गाउँ समाज हाम्रो त अलि त्यस्तै त्यस्तै हुन्छ नि त।
गाउँ समाज भन्दा नि अब सुशीला दिदीसँग चाहिँ नगा भनेर कतिले भन्थे पहिला पहिला,
ए सुशीला दिदीसँग चाहिँ नगाउनु भनेर भन्नुहुन्थ्यो, किन रहेछ?
नगाउनु त्यो छाडा गाउँछ भनेर कि मैले।
ए
अनि पछि पछि चाहिँ अब यो रिले त अहिले त राम्रो व्यापक रूपमा गइरहेछ, राम्रै छ, केही पनि भन्दैन अहिले त कसैले।
हजुर हजुर। त्यो जे होस् अहिले चाहिँ त्यस्तो छैन। फ्यामिलीबाट पनि त्यस्तो केही छैन हजुरलाई?
फ्यामिलीबाट त एकदमै फुल सपोर्ट छ।
Full support. लाइभ दोहोरी गइरहँदाखेरि मलाई यस्तो जान्न मन लाग्यो, जस्तो अब छोरा मान्छेमा त हाम्रो पहिल्यैदेखि समाजमा जति बजे आए पनि नो प्रब्लम भन्ने जस्तो त भइ नै हाल्यो। छोरी मान्छेलाई हजुरको सँगसँगै भइरहँदाखेरि कतिको गाह्रो हुन्छ या कतिको फोन आएको देख्नुहुन्छ तपाईँले घरबाट?
तर हामीसँग गाउन हिँड्ने केटीहरू त फ्रिली छन्,
हो?
ट्याक्क आउने गाउने हिँड्ने एकदम फ्रिली आनन्दका केटीहरू छन् कि।
ए
जस्तै हाम्रो सुषमा भए, हाम्रो अरू पनि सलिनाहरू भयो, एकदम फ्रिली छन् कि यिनीहरू, काम गर्छन् आनन्द, त्यस्तो त्यस्तो प्रेसर देख्दिनँ। जस्तै हामी साथी साथीमा बरु ओइ कार्यक्रम पार्दैन, ओइ यहाँ कार्यक्रम छ जा है, यहाँ कार्यक्रममा जाऊँ है भन्ने चाहिँ हुन्छ।
हजुर।
त्यस्तो घरबाट त्यस्तो त थाहा पाउन्न म तिनीहरूको।
अब तपाईँको बाल्यकालतिर पनि जाउँ, पढाइ लेखाइका कुरा पनि गरौँ न, कतिसम्मको यहाँको अध्ययन छ?
जिरै हो पढ्न त म त त्यस्तो ट्यालेन्ट होइन पढ्न। अनि के अरे त्यस्तो ट्यालेन्ट होइन, अब अलिअलि पढियो भनौँ न, +2 गरियो, त्यसपछि गरिएन।
कतिसम्म पढ्नु भएको छ? +2 क्लियर गर्नुभएको छ।
त्यसपछि
त्यसपछि पढौँ जस्तो लाग्यो कि लागेन यहाँलाई?
दोहोरीमा काम गर्न थाल्यो, त्यसपछि त सकियो कि पढाइ नै।
कलाकारमा मान्छेहरू आइसकेपछि अलिक पढाइलाई नै पछाडि सार्ने नै हो कि किन रहेछ यो?
यसो हुँदो रहेछ क्या, अब त्यति बेला खासै पैसा नहुने के अरे होइन, अनि दोहोरीमा काम गर्नु थालेपछि टिप्स हुने,
हजुर
अनि टिप्स हुने, अनि टिप्स परेपछि अब 500 1000 500 1000 परेपछि के को पढाइ क्या। त्यसपछि त मेरो जिन्दगी यही रहेछ, म त यही ठुलो कलाकार बन्यो यहीँ भनेर त्यसपछि त पढाइलाई मतलबै छैन क्या।
यही हो। ए कहिले अहिले आएर पढ्नु चाहिँ पर्दो रहेछ है भन्ने लाग्यो?
एकचोटि बिचमा चाहिँ पढ्नु पर्ने रहेछ अलि भन्ने चाहिँ लाग्थ्यो, विदेश जाने यसो सोच आउँदाखेरि।
हजुर।
त्यसपछि आएन फेरि, ठिकै छ चलिरहेको छ। पढाइ पनि इम्पोर्टेन्ट होइन, आफूले जे गर्न खोजे त्यसलाई अझै मजाले गर्न सक्यो भने राम्रो हुने रहेछ भन्ने लाग्छ। ठिकै छ, पढाइ छोडियो आनन्द।
यहाँको जन्म हुर्काइ कहाँ हो?
मेरो स्याङ्जा जिल्ला हरिनाथ गाउँपालिका वार्ड नम्बर 4 हो अहिले चाहिँ। पहिला चाहिँ चित्रे भन्ज्याङ थियो। त्यस्तै एकदम दुर्गम हो नि हाम्रो त पहिला त, अहिले त अब राम्रो छ, पिच सिच गएको अहिले त।
ए।
पहिला चाहिँ खत्रै गाह्रो, हामी नै लगभग 1 घन्टाको 45 मिनट 1 घन्टाको बाटो पानी लिन जान्थ्यौँ, पानी लिएर आएर स्कुल जान्थ्यौँ।
ए।
त्यस्तो थियो क्या हाम्रो त्यो हुर्काइ कस्तो भयो भने टक्क जुरुक्क उठ्यो, उठ्ने बित्तिकै पानी लिनु गयो, पानी लिएर आयो, खाना खायो, स्कुल गयो, त्यस्तो थियो कि।
ओके। ए ए। धन्न स्कुल पढ्न चाहिँ पाउनुभयो। त्यस्तो कठिन थियो कि थिएन स्कुल जान?
स्कुल चाहिँ नजिकै थियो, कामसाम गर्न चाहिँ एकदम दुःख के, दाउरा घाँस पानी गर्नलाई एकदम दुःख के, त्यस्तो थियो कि हाम्रो पहिला पहिला।
ए। ओके।
हाम्रो बारी पनि त हामी एक घन्टै हिँडेर जानुपर्ने त्यस्तो के, टाढा, त्यस्तो दुःख चाहिँ हो कि लेकमा, लेक नै पर्छ हाम्रोमा।
परिवारमा को को हुनुहुन्छ? कतिजना हुनुहुन्छ?
परिवारमा 3 जना दाइ, अनि जस्तो दुईवटा दाइ, म एउटा तिनवटा, मम्मी बाबा, त्यति त हो नि।
हजुर। ए। ओके।
त्यसपछि पछि त बुढीहरू त्यो बच्चाहरू तिनीहरू जोडिएका हुन्। हामी चाहिँ प्योर 3 4जना 5जना, प्योर 5जना हो हामी।
जोडिनु भएको। प्योर। अनि त्यो दुर्गम ठाउँबाट काठमाडौँ आउनुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
म पोखरा पढ्न बस्थेँ नि त, पोखरा ट्याक्क क्याम्पस पढ्न पोखरा बसियो कि, पोखरा बस्दाखेरि रेडियोमा डान्स सिक्ने भन्ने हुन्थ्यो पहिला। त्यसपछि रेडियोमा काम गर्न थालियो, रेडियोमा सिकेर त्यसपछि दोहोरीतिर कता कता दोहोरीतिर गरियो, दुःख पनि पाइयो कता कता हिँडेर, रेडियोमा गर्दै दोहोरीमा गर्दै गर्थेँ। राजु केसी दाइले मचाइहाले, तँ जतिको मान्छे त काठमाडौँ जानुपर्छ चल्दियो केटो।
ए। पहिलोचोटि काठमाडौँ पाइला टेक्दाखेरि कस्तो थियो त्यो टाइममा? गाह्रो भयो कि ठिकै थियो या कोही आफन्ती हुनुहुन्थ्यो तपाईँको?
केही थिएन, होटेलमा बसेको आएर,
ए।
होटेलमा बसेको। अनि त्यो होटेलको दाइ चाहिँ हाम्रो गाउँको दाइ हो कि, अनि त्यही दाइको होटेल थियो। अनि ल बस यहीँ तिमी बस, अनि यहीँ पकाऊ खाऊ, माथि तल खानु मन लागे पनि खाऊ, दोहोरीमा गर भने आए। म बस्नु परेन, आएकै बेलुकाबाट नै काममा लागेको, दाइले लगाइदिनु भएको कि राजु दाइले।
ए।
त्यस्तो गाह्रो चाहिँ भएन कि मलाई, गाह्रो बेसरी कामै नपाउने त्यस्तो चाहिँ भएन कि मलाई।
गाह्रो भएन तपाईँलाई?
म जोसँग म नजिक हुन्छु नि त्यो मान्छेले मलाई हरेक टाइम सपोर्ट गरिरहेको हुन्छ कि, त्यो एकदम मजबुत सम्बन्ध बन्छ कि मेरो बाहिरको मान्छेसँग पनि। त्यही हो।
अनि जब दोहोरीमा काम गर्न थाल्नुभयो होइन, अनि त्यो टाइममा चाहिँ अब हुन्छ नि आफ्नो अलिकति मान्छेले हेर्ने दृष्टिकोण के काम गर्नेलाई
केटी मान्छेलाई हो कि त्यस्तो गाह्रो, हामीलाई त त्यस्तो केही गाह्रै हुँदैन कि दोहोरीमा त।
छोरा मान्छेलाई त्यस्तो पर्दैन?
के काम पाउन चाहिँ गाह्रो हो हेर्नु, काम पाएपछि गाह्रो हुँदैन, किनभने हामीलाई त्यहाँ नराम्रो नजरले हेर्ने पनि कोही हुन्न।
हजुर हजुर।
अनि त्यही कोही कोहीले राम्रो गाइस भाइ भन्ने भन्ने हो, नत्र भने केटीहरूलाई जस्तो ला छुन्छ कि टाइपको त्यस्तो त हामीलाई त कहाँ हुन्छ र।
ए ओके। त्यस्तो हुन्छ र दोहोरी साँझमा?
केटीहरूलाई त गाह्रो हुन्छ नि बिचरा।
दोहोरी साँझमा त्यस्तो हुने?
केटीहरू कोही कोही चाहिँ कोही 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 नयाँ केटीहरू कस्तो रुन्छन् नि एकजना के बिचरा अब कोही मिसबिहेभ टाइपको, त्यहाँ त हाई हेलो हो के छ त्यहाँ, केटाकेटी केही मतलब छैन नि त, हाई हेलो के छ भने टक्क अङ्गल हालेर बस्ने त्यस्तो नि हुन्छन्।
त्यहाँ कुनै एक्सन लिने हुँदैन? ए रुनुहुन्छ नयाँ भर्खर आउनुभएको? हजुर। ए
तर नयाँ नयाँलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्छ क्या बिचरा, रुन्छन् कि कोही कोही चाहिँ।
ए। त्यो अनि त्यस्तो गर्नै पर्ने हुन्छ त्यहाँ?
त्यो गर्नै पर्ने भन्दा त्यहाँ काम गरेपछि मान्छे नेचरले त्यो भनिहाल्छ क्या, हाई हेलो के छ साथी भने हकसक गर्ने, यसो कस्तो कुरा गर्नुहुन्छ तपाईँ।
ए।
सपोज तपाईँ एउटा फरिया लाएर चोली लाएर नाच्दै हुनुहुन्छ भने एउटा रक्सी आएको मान्छेले तपाईँलाई कसरी हेर्नु त, पुरै यता यता पुरै हल्ला बेल डान्स हाने, एउटा रक्सी आएको मान्छेले यसो टोलाएर हेर्नु पायो, त्यो मान्छेले त दिमाग त बनाउनु पायो नि त, हो यसलाई छुन पायो भन्ने त त्यो मान्छेको दिमाग त हुन्छ होला नि त रक्सी आएको मान्छेलाई।
हजुर।
त्यस्तो हुन्छ, यसो जिस्काउने त्यो त भइहाल्छ नि त्यो सानो। तर हामी केटा मान्छेलाई त केही हुन्न, केही मतलबै हुन्न, दाइ नमस्कार भन्यो बस्यो, यसो रुचाएछन् भने यसो के खान्छ भाइ भन्छन् सोध्छन्, ल हामी केटाहरूलाई त केही मतलब हुन्न कि
त्यही के गाह्रो पर्दैन? के
त्यस्तो। केटीहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ सुरु सुरुमा,
केटीहरूलाई फेरि जहाँ पनि गाह्रै हो जस्तो लाग्छ
हरेक चिजमा त गाह्रो नि बिचरा केटीहरूलाई त।
है।
इभन केटीहरूलाई त बजारमा एक्लै बस्न नि गाह्रो हो कि बिचरा, होइन ल भन्नु न, एक्लै त्यो रुममा केटी एक्लै बस्छ है भन्ने हुन्छ कि बाहिर बाहिर केटाहरूलाई नि, केटीहरूलाई त जेमा नि गाह्रो छ कि बिचरा।
हजुर हजुर। हो। हजुर हजुर। अझ झन् यो फिल्डमा त बाहिरबाट चिनेकै त्यो नजरियाबाट।
यो फिल्डमा त झन् दोहोरीबाट दोहोरी साँझमा काम गर्छ हुन्छ नि मान्छेलाई, दोहोरी साँझमा काम गर्छ नि त्यो केटीले भन्ने भइहाल्छ कि, त्यही घर बस्ने दोहोरीमा काम गर्ने त कहाँ गत्ती लेख भन्ने हुन्छ।
हजुर हजुर। हजुर।
केटालाई फेरि त्यस्तो भन्दैनन् कि, त्यस्तो हुन्छ कि हामीलाई त त्यस्तो भन्दैनन् कि।
त्यस्तो है। ओके। तपाईँ आफ्नो यो फिल्ड त छँदै नै छ, यो बाहेक अरू चाहिँ केमा चाहिँ आफू अब्बल छु, म जहाँ गएर पनि अर्को एउटा अप्सन छ त्यो काममा चाहिँ म फिट हुन्छु भन्ने के छ?
खटेर काम गर्न सक्छु जे काम पनि पऱ्यो भने।
सबैमा मतलब घुलमिल भइहाल्नुहुन्छ।
खटेर काम गर्न सक्छु, जोसँग पनि घुलमिल हुन सक्छु, अनि त्यो भएपछि मलाई गाह्रो हुन्न जहाँ गए पनि। मलाई चाहिँ त्यो विश्वास हुन्छ। अब गीत सङ्गीत छोडेर टाढै बस्नु पऱ्यो भने, भोलि मैले भाँडै माझ्ने काम गर्नु पऱ्यो भने नि म ठिक छ गर्न सक्छु, मजाले गर्न सक्छु भन्ने चाहिँ छ।
हजुर। छ।
मजाले कति काम गरेर आएको। अहिले पो अब अलिकति उता हिँड्न पनि स्कुटर चाहिन्छ, बाइक चाहिन्छ होइन, नत्र त हामी त कति काम गरेर दिनभरि दिनभरि हिँड्ने काम गरेर खन्ने काम गरे हो नि त हामी त। त्यही भएर जे नि गर्न सक्छु म।
ओके। शङ्करजीको चाहिँ विदेश जाने सोच कतिको छ?
मेरो विदेश जाने सोच चाहिँ छैन। फेरि कता कता सेटल हुन पाए नि हुन्थ्यो। गीत सङ्गीतमा सधैँ नहोला, आज पो अलिअलि छ त, भोलि यति पनि भइदिएन भने सधैँ दोहोरीमा काम गरेर त भएन नि त।
हजुर।
दोहोरी साँझ भनेको कस्तो भने हेर्नु, तपाईँ 20 वर्ष काम गरेर 20,000मा पत्तिनुहुन्न क्या दोहोरी साँझमा, त्यस्तो ठाउँ हो कि दोहोरी साँझ। 20 वर्ष त्यो दोहोरीमा काम गरेँ तर 20,000 एडभान्स ले भन्दाखेरि नदिने ठाउँ हो कि दोहोरी साँझ भनेको।
ए
गतिला साउ कोहीले त देलान् होइन, तर दोहोरी साँझ भनेको त्यस्तो हो कि सधैँ टिसको भरमा त हुँदैन नि त।
हजुर।
त्यही भएर विदेश चाहिँ जस जान पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। अहिले अब दुःख गर्दैछु, अब त्यसपछि त अप्सन छँदैछ, पछिको कुरा हो, जे नि हुनसक्छ।
तर गयो भने एउटा सेटल हुन्छ भन्ने सोच आइरहेछ।
गयो भने सेटल हुन्छ भन्ने चाहिँ छ। अब नपुगे केही छैन, अब ठिकै एउटा घर बनाउनु पाएँ, घरेडी सरेडी जोडेका छन् बाबुहरूले, एउटा घर सर बनाउनु पाएँ, ठक्क खान बस्न पुग्यो भने म त सन्तुष्टि त्यसमा नि छु। फेरि विदेश चाहिँ जानुपर्छ भन्ने पनि छैन, तर कता कता ओहो सेटल हुनुपर्छ कि मलाई त्यो लाग्छ कि। जस्तै हामीलाई के लाग्ने भने हाम्रो बाबाहरूले के अरे पोखरातिर बुटोलतिर घर घडेरी लिइदिए हुन्थ्यो भन्ने हुन्छ नि त मनमा हामीलाई।
हजुर।
अनि त्यो भइराख्दा भोलि हाम्रो छोराहरूको पालामा हाम्रो बाबाहरूले कार्ड बनाइदिनु त हुन्थ्यो नि एउटा देशको, कुनै देशको होइन, अस्ट्रेलिया अथवा युरोपतिर कतै एउटा देशको कार्ड बनाए त जाने आउनु त गर्नुहुन्थ्यो नि भन्ने दिन चाहिँ पक्कै आउँछ है फेरि।
हजुर हजुर। हो।
त्यो त हो कि
घरबाट प्रेसर छ कि छैन यहाँलाई? अब घरमा एकदमै यङ छोरा होइन,
केही प्रेसर छैन गर्नु त मलाई,
विदेश जा न बाबु, विदेश जा, नेपालको कमाइले के छ र?
केही हुन्न। हाम्रो मम्मीले त यहीँ बस्ने, यहीँ बस्ने त ठुलो कलाकार हुने भन्नु।
केही छैन। ए।
बाबा मम्मी सबै एकदम खुसी छन्, सबै खुसी छन् मेरो यो पेसा देखेर। ठिकै छ, मैले पनि गरिरहेको छु।
तपाईँ हो आफ्नो परिवारबाटै फर्स्ट यो इन्डस्ट्रीमा?
परिवार गामबाटै मै हो, गामबाटै धेरै जस्तै हाम्रोतिरकोबाट चाहिँ म नै हो।
गाउँमा पनि? ए, त्यहाँ गयो भने त सम्मान त बढी पाउनुहुन्छ होला तपाईँले
गाउँतिर त के सम्मान र, ए कान्छ आइज आइज आइज
नै, होइन नि त? ए त ठुलो भइछस्, तँलाई टिभीमा देखाएको थिएँ नि भन्ने खालको।
त्यस्तो त अब पहिलेदेखि अब धेरै भन्दा यसरी देखेर हिँड्न थालेको त, त्यसो टिभीमा देखेँ तँलाई यस्तो तेरो गीत हेरेको त भन्नुहुन्छ, तर त्यस्तो ए लौ भन्ने चाहिँ हुँदैन है।
हजुर हजुर।
ए आइज चिया खाइस् खा टाइपको चाहिँ हुन्छ त्यो।
नजिकको तीर्थ हेला भने होइन, नजिकको तीर्थ हेला भने जस्तो नत्र।
कसले कसले गर्नु के त्यो। कुनै कुनै चिजमा चाहिँ मलाई के दुख्छ भने, मलाई केमा चित्त दुख्छ भने हाम्रै गाउँको वरिपरिको कार्यक्रममा मलाई बोलाउँदैनन्, त्यो कुराको चाहिँ चित्त दुख्छ।
हजुर। ए
किन मभन्दा नि एकदम तल्लो लेभलको कलाकार लान्छन् बरु होइन, तर मलाई चाहिँ बोलाइन्न अथवा पार्टी वाइज हो अथवा के भयो त्यो थाहा भएन, तर मलाई त्यस्तो कुरामा नबोलाउँदा चाहिँ मलाई अलिकति चसक्क मन चाहिँ हुन्छ कि बरु टाढा टाढा म बरु पश्चिमतिर जान्छु होइन, कता कता पुग्छु नि त गीत गाउन, आफ्नै ठाउँमा कार्यक्रम गर्दा चाहिँ बोलाउँदैनन्, नराम्रो लाग्छ।
हजुर हजुर। हजुर। ओके। शङ्करजीको चाहिँ त्यो कास्टको कारणले गर्दा कहिले प्रब्लम झेल्नु भएको छ कि छैन यहाँले?
कास्टको कारणले गर्दा त्यस्तो प्रब्लम चाहिँ पहिला पहिला हाम्रै गाउँतिर पनि थियो अलिअलि।
गाउँमा?
के थियो भने हामी चाहिँ त्यो अरूले बोकेर पानी छुन पाइन्थेन कि, पानी भरिरहेको पानी पनि छुन पाइन्थेन पहिला पहिला।
ए
पछि पछि चाहिँ त्यस्तो थिएन, जब माओवादीको पाला आयो नि त्यसपछि त्यस्तो थिएन।
हजुर हजुर।
अनि नत्र त्यस्तो जातकै कारण गाह्रो भएको चाहिँ पाएन। बरु मेरो बुढीको र मेरो लभ पर्दाखेरि अनि त्यति हामी एउटा कोठा खोज्नु गएको, अनि उसको लागि कि उसको लागि कोठा खोज्नु जाँदाखेरि हामी चाहिँ विश्वकर्मा हो भन्दाखेरि हामी चाहिँ विश्वकर्माहरूलाई कोठा दिन्नौँ चाहिँ भनेको थियो पोखरामा।
ए हजुर। ए पोखरा आउँदा?
पोखरा आउँदा। यता त त्यस्तो त केही पनि छैन, त्यस्तो थाहा पनि पाइनँ।
काठमाडौँमा त्यस्तो केही छैन।
गीत सङ्गीतमा अत्याधिक लगभग अत्याधिक नै यस्तो मेरै जातकोहरू हुनुहुन्छ नि त कति, त्यो भएर मलाई त्यस्तो त यताउति केहीमा पनि छैन।
हजुर। यहाँ त त्यति साह्रो हुने पनि भएन।
यहाँ नि छ नि, हुने ठाउँमा हुन्छ नि,
त्यस्तो त छैन, तर छन चाहिँ छ, तर गाउँघरकै जस्तो चाहिँ छैन।
हुने ठाउँमा हुन्छ। गाउँघरको हाम्रो मामा घरतिर त झन् यस्तो खतरा कुरै छोडिदिनु न, एकदम वहीँ स्याङ्जामा यस्तो खतरा कि हाम्रो मामा घरतिर त कामी दमाई भनेपछि त एकदमै नराम्रो मान्ने कि त्यता त।
ए कहाँ हो र? ए हजुर।
पँधेरामा त्यो उनीहरूले गाउरी राखेको साइडतिर पनि जान नहुने, अनि हिँड्दा हिँड्दै उनीहरूले गाउरी बोकेर आयो भने मासतिर साइडबाट जान नहुने, तलबाट जानुपर्ने।
ए
त्यस्तो हाम्रो मामा घरतिर त अत्याधिकै हो नि। अहिले त के छ थाहा छैन, म जाँदा नि जान्न अहिले त्यस्तो।
हजुर। त्यो छुनै नहुने?
हुँदै नहुने कि, छुनै नहुने कि, भित्र आँगना आँगना गएर बस्नुपर्ने त्यस्तो त्यस्तो त्यो हाम्रो मामा घरतिर।
ए त्यो बच्चा हुँदाखेरि नराम्रो लाग्थ्यो कि लाग्थेन यहाँहरूलाई
बच्चा हुँदा चाहिँ नराम्रो लाग्थ्यो नि, यो कस्तम कामी भएर जन्मिन नपाए नि हुन्थ्यो भन्ने हुन्थ्यो कि त्यो बेला।
है?
हामी त तल्लो नराम्रै रहेछ क्या हो भन्ने चाहिँ हुने नि त।
हजुर
कहिलेकाहीँ हाम्रो मामाहरूले चाहिँ के गर्नुहुन्थ्यो भने त्यो हाँसिया बनाउनुहुन्थ्यो कि मामाहरूको।
हजुर हजुर हजुर।
अनि कहिलेकाहीँ हाम्रो हजुरआमा त अहिले हुनुहुन्न होइन, बित्नुभयो। हजुरआमासँग म कहिलेकाहीँ मामा घर जाँदाखेरि त्यो भाउ उठाउन जान्थ्यौँ कि, अनि त्यति बेला आँगनमा राख्थेँ कि ठ्याक्क आँगनमा, तर के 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 दिन्थ्यो नि त, हो त्यसरी दिन्थे।
ए हजुर हजुर।
अनि त्यही सानो सानोमा त्यसरी हिँड्यो, अलि ठुलो भएपछि लाज लाएर हिँडिन्थेन कि फेरि, त्यस्तो हुन्थ्यो।
ए
कहिलेकाहीँ त्यो पानी सानी छुन नदिँदा चाहिँ त्यो हुन्थ्यो कि छ्या हामी किन यस्तो जात भएको होला है भन्ने चाहिँ हुन्थ्यो पहिला पहिला चाहिँ।
त्यो नबुझेर पनि सानै हुँदाखेरि।
नबुझेर।
स्कुलमा साथीभाइसँग त्यस्तो कुरा कहीँ पर्यो, तँ यो कास्टको या यो जातको त त्यस्तो त्यस्तो बच्चाहरू?
स्कुलमा त परेन मेरो त। एकजना हाम्रो तारासिंह भुजेल अनि देवक थापा, सुजन थापा, हामी यतिजना त एकदम मिल्थ्यौँ।
ए
हामी एउटै बरफ पनि हामी खाँदै हिँड्थ्यौँ कि, त्यस्तो मिल्थ्यौँ।
ए
त्यस्तो भएन, त्यस्तो अलिअलि चाहिँ।
तर अलिअलि चाहिँ भोग्नु भएको छ।
तर फ्याट्ट कोही साथी घर जानु चाहिँ अप्ठ्यारो लाग्थ्यो।
ए
अहिले पनि सिर्जना होइन, मलाई कोही साथी घर जान अप्ठ्यारो लाग्छ कि। अब फ्याट्ट त यस्तो भनिदिनु भयो भने, ल ल भित्र न बाहिर बसौँ भनिदिनु भयो भने, साथीहरूले पो भन्दैन नि त, साथीहरूको गाउँमा त्यस्तो त हुन पायो नि त।
हजुर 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 हजुर।
त्यही भएर मलाई भ्याट्ट जान अप्ठ्यारो लाग्छ कसैकोमा चाहिँ
ओके।
त्यस्तो।
अहिले चाहिँ धेरै उ नै भइसकेको छ होइन? अहिले यो विषयमा धेरै कुराहरू पनि उठिरहेछ है, नाराबाजीदेखि लिएर हरेक कुरा भइरहेछ, त्यसमा तपाईँ चाहिँ संलग्न हुनुभएको छ कि छैन?
त्यस्ता त्यस्तै त अब मलाई त्यस्तो केही मतलब छैन, म आफ्नो काम गर्छु। गीत सङ्गीतकै कुरामा पनि मलाई फल्नाले यस्तो गीत ल्यायो अरे, फल्नाले यस्तो गीत ल्यायो अरे, मलाई त्यसमा नि मतलब छैन। म आफ्नो दोहोरी गाउँछु हिँड्छु, मलाई जसले काम दिन्छ तिनका काम गर्छु हिँड्छु। मलाई त्यस्ता त्यस्ता कुराहरू म चासो राख्दिनँ कि। म कस्तो खाले छु भने म यहाँ छु नि यहीँ हराइदिन्छु कि, मलाई अन्त कसैको केही मतलबै हुन्न कि, त्यस्तो खाले छु कि म, त्यही भएर मलाई मतलब छैन।
हजुर हजुर। यस्तै हुनु पनि पर्यो होइन? अब हामी अन्तिम अन्तिममा त छौँ, तर त्योभन्दा अगाडि म केही शब्दहरू भन्छु जसको चाहिँ एकदमै गहिरो अर्थ लाग्छ होइन, ती कुराहरूलाई चाहिँ यहाँले कसरी लिनुभएको छ, कसरी चिन्नुहुन्छ है, थोरै क्लियर गर्नुहोला।
ठिकै छ हजुर, ओके, हुन्छ हुन्छ।
सुरुमा कुरा गरौँ तपाईँलाई जन्म दिने आमा बुवाको। आमा बुवालाई चाहिँ तपाईँ कुन रूपमा हेर्नुहुन्छ?
सच्चा देउता, एकदम के सच्चा होइन, अनि मान्नै पर्ने पुज्नै पर्ने देउता।
हजुर। ओके। परिवारलाई, आफन्त?
आफन्तहरू त ठिकै हो, आफन्तहरू त्यस्तो इम्पोर्टेन्ट लाग्दैन। किन पनि लाग्दैन भने परेको बेलामा आफन्तहरूले केही गर्दैन के, पऱ्यो भने आफू एक्लै फाइट गर्नुपर्छ, आफूसँग फेरि फ्यामिलीले चाहिँ सपोर्ट, फ्यामिली चाहिँ सँगै हुन्छन्।
हजुर।
आफन्तहरू त्यति इम्पोर्टेन्ट लाग्दैन मलाई।
लाग्दैन। ओके। पैसा?
पैसा त पैसै भइहाल्यो नि, पैसा नभए त केही पनि छैन नि।
त्यस पैसा नभएर कुनै दिन प्रब्लमै झेल्नु परेको छ?
धेरैचोटि छ नि पैसा नभएर प्रब्लम त।
हो? जस्तै कि?
जस्तै अब गाडी चढ्न पाइएन होला कोही दिन पैसा नभएर, त्यस्तो त्यस्तो छ नि।
ओके। साथीभाइ?
साथीभाइ एकदम खास लाग्छ मलाई, एकदम मलाई केही पऱ्यो भने जस्तै साथीभाइको याद आउँछ अलिक बढी, ल यस्तो पऱ्यो उस्तो पऱ्यो, इभन एकवटा कपडा ल्याउन यार मसँग छैन यार, टी सर्ट ल्याऊ त एउटा भन्ने खाले पनि छन् नि साथी। साथीभाइ चाहिँ खास लाग्छ कि एकदम प्यारो लाग्छ त्यस्तो।
हजुर हजुर। ओके। दुःखलाई कसरी लिनुभएको छ?
दुःख भएन भने सुखको अनुभूति कसरी हुन्छ होइन? दुःख चाहिँ हुनुपर्छ, कहिलेकाहीँ ठक्कर पनि खानुपर्छ कि मान्छे सुखै सुख भयो भने मात्तिन्छ कि, त्यस्तो हुन्छ।
तपाईँ कहिले रुनु भएको छ यसो भक्कानिएर?
चिच्चाएरै रोएको पनि छु, समय अनुसार हुन्छ। म रोएको छु, कति मजाले रोएको छु नि, रुन्छु कहिलेकाहीँ।
कुनै याद छ त्यस्तो मोमेन्ट सेयर गर्नको लागि योग्य, जुन चाहिँ एकदमै गाह्रो परेर छोरा मान्छे रुन्न भन्छन् उसो त होइन?
एकचोटि हाम्रो घरमा ठुलै घटना भएको थियो। बिगबिगी, चोरहरूको बिगबिगी बेसरी, अनि हाम्रो घरमा ठुलै घटना भएको थियो।
ए
त्यो बेला चाहिँ एकदम चिच्चाइ चिच्चाइ रोइएको थियो हामी। त्यो घटना त नखुलाम होइन,
के घरमा चोरी भएर?
त्यस्तै हाम्रो घरको गहनाहरू चोरी भएको।
हजुर।
त्यति बेला चाहिँ हो सबैजना घरको जानै रोएको एकदम के नराम्रो तरिकाले त्यो हो। नत्र पछि पछि त अब त्यो सानो सानो दुःख पर्दा त रोइहालिन्छ नि।
रोइहालिन्छ। ओके। घर कतिको मिस हुँदो रहेछ बाहिर बसिरहँदा है?
एनी टाइम हुन्छ नि। म त अहिले भर्खर घर गएर आएर पनि फेरि घर जानु पाए गइहाल्छु। मलाई त यति प्यारो लाग्छ मेरो गाउँ त, यति प्यारो लाग्छ त्यहाँका मान्छेहरू, अनि त्यहाँ सबै प्यारो लाग्छ कि म त जति बेला नि घरतिर गएर हराइदिन सक्छु।
ए
फोनको पनि मतलब हुन्न गाउँमा गएपछि, केही मतलब हुन्न, म त हराइदिन्छु मजाले।
ओके। अब अहिले चाहिँ हुन त तपाईँका टुक्काहरू धेरै नै भाइरल त भाइरल नै छन्। अहिले लेटेस्ट चलिरहेको जस्तो लाग्यो मलाई त्यो जाम ड्याडी होइन? जसले पनि
गाली खान्छु कि मैले यो गाएँ भने मान्छेलाई चाहिँ त्यस्तो त्यस्तो पच्दैन, फेरि त्यस्तै गइरहेको हुन्छ। अनि गाली त्यसमा पनि यति गाली खाएको कसले छोड्दैन।
त्यो के थियो अगाडिको लाइन, मतलब उताबाट के फर्क रिप्लाई आएको थियो?
ए उताबाट के थियो भने बालचन्द्र दाइले चाहिँ के भन्नुभएको थियो भने अब ल के अरे अब तेरो बिहा गर्नु पऱ्यो, केटी हेर्न जाने त भनेर सोध्नु भएको थियो मलाई। जस्तै त्यहाँ गीतमा त गफ गरे जस्तो हुन्छ नि त।
हजुर हजुर हजुर।
अनि मैले घरमा खासै हुँदैन काम ड्याडी, के अरे राम्री केटी छ भने जाम ड्याडी भनेको थिएँ। यही गइरहेछ क्या बो, मैले गाली खान्छु
लयमा जाऊँ न त, यही लयमा जाऊँ न, प्लिज प्लिज हम्बल रिक्वेस्ट। ल
यस्तो क्या। ए घरमा खासै हुँदैन काम ड्याडी, राम्री केटी छ भने जाम ड्याडी, यसरी गएको थिएँ।
मस्केर।
यसरी एकदम के हावा पाराको केटाहरू हुन्छ नि त, त्यसरी गएको, त्यही चलेर त्यसैमा गाली खान्छु, टिकटक पनि त्यसैमा बनाउँछन्।
हजुर हजुर।
के हो के हो गान्ठे, यो बुझ्नै नसकिने दर्शकहरू। ठिकै छ, मेहनत गर्दैछु, मलाई माया गर्नु होला। तपाईँ घिडै गर्नुहुन्छ भने
त्यो कहाँबाट आउँछ त्यस्तो त्यस्तो ट्याक्कै कुराहरू कि दिमागमा?
तर शब्द त आउँछ।
दोहोरी गाउन चाहिँ गाह्रै हो नि होइन?
दोहोरी गाउनु त हतपत मान्छेलाई आउँदैन। यो दोहोरी भने चाहिँ चिज यो चाहिँ मलाई के लाग्छ भने सरस्वतीको वरदान जस्तो लाग्छ। जस्तै मैले स्वर पनि रियाज गरेर बनाउन सक्छु कि, स्वर पनि जस्तै म मजाले साधना गर्ने रियाज गर्ने भने मेरो स्वर कस्तो भइरहेछ, कस्तो स्वर कस्तो कहाँसम्म पुग्छ भन्ने हुन्छ।
हजुर। ए
दोहोरी चिज सिकेर सकिन्न कि,
ए ओके।
सिकेर सक्दै सक्दैनन् दोहोरी हेर्ने अँ वरदानै हो त्यस्तो।
त्यो वरदानै हो। तर तपाईँको शब्द चाहिँ लास्टै मिठो हुन्छ कि सुन्नेवाला।
ठिकै छ।
ठिकै छ।
सुन्नेवाला हाँस्नेवाला कस्तो कस्तो भर्खर भर्खरको केटीहरूले हेर्न थालेछन् कि मलाई भन्छन् कि त्यहाँ कमेन्टमा तपाईँले गर्दाखेरि के अरे डिस्को क्लब हिँड्ने बेलामा दोहोरी हेरेर हाँस्नु परेको छ भन्ने आउँछ नि त कोही कोही।
हजुर।
भर्खर भर्खर केटीहरूले नि हेर्छन् नि त, त्यो समय सान्दर्भिक हुन्छ नि त।
हजुर हजुर।
त्यही भएर ठिकै छ, गर्दैछु। तपाईँहरूले कतिपयले गाली गर्नुहुन्छ, कतिपयले माया गर्नुहुन्छ। माया गर्नेलाई पनि धेरै धेरै धन्यवाद, गाली गर्नेलाई पनि धन्यवाद। तपाईँहरूले मेरो कमजोरीहरू औँलाइदिनु भएको छ, सुध्रेर गाउँला पछि पछि।
ओके, हुन्छ शङ्करजी, यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। र हाम्रो दर्शकलाई चाहिँ शङ्करजीको नयाँ गीत आएको छ होइन, नैनीताल भन्ने, सो युट्युबमा गएर एकचोटि हेरिदिनु होला भनेर रिक्वेस्ट गर्छु म पनि।
नैनीताल सबैजनालाई हेरेर साथ दिनु।
अन्तिममा छौँ, हजुरको केही छुटफुट छ भन्नुपर्ने?
त्यसो केही पनि छैन। अत्याधिक माया गरिदिनु भएको छ, रुचाइदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। दुई चारवटा कमेन्ट नराम्रो त आइहाल्छ, दुई चारवटामा चारवटा कमेन्ट नराम्रो आएछ भने 40वटा कमेन्ट राम्रो त नि आएछ नि त, त्यसरी हेर्नुपर्छ।
हजुर,
सो सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद। अब यस्तो राम्रो कार्यक्रममा यसरी आएर आफ्ना मेरा मनका कुराहरू आनन्द खुलेर गाउँ के अरे राख्न पाएँ।
thank you,
एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा अझै प्रगति गर्नुहोला, यही भन्न चाहन्छु।
thank you so much.
Thank you so much.